काज गरेर ओइ झार कि झार भन्नुपर्छ अनि मात्रै झार्छु।
के भन्छ
हो भनेको 12 मिनट लागि 12 गेम हारे यार, अनि जिते यार।
12 भनेपछि ठ्याक्कै 1 घन्टा खेलेछ नि आम्मा हेर्नु।
आमा भेट्यो भने त यो
जे भयो नि तपाईँहरूलाई 1 घन्टा भए पनि के अब के कस्तो बोल्नु छ होइन, तर पनि यसो रमाइलो त भयो होला तपाईँहरूलाई होइन। नत्र भने यत्रो एक एक घन्टासम्म मान्छे को बस्छ नि त एउटैको लाइफमा त्यसो झुन्डेर भनेपछि कसरी चाहिँ चल्दो रहेछ टिकटक भन्ने कुरो यहाँबाट नि बुझ्नु जरुरी छ क्या मान्छेले। टिकटक कसरी चल्दो रहेछ भन्ने कुरोहरू यहाँबाट अलिकति पाठ सिकेर जानु होला। मैले मेरो मित्रहरू खैर ठिकै छ, केही छैन, धन्यवाद, thank you. ल अब सम्झिने बिर्सने त्यहाँदेखि चाहिँ जान्छु ल।
नजाऊ न, कस्तो जाने कुरा हो। ए साथी तिमी नसुत्ने, निद्रा लागेन?
छैन जान्छु नि। फ्रक माइलो thank you. यहाँ खै माल्दै छ कि छैन जहाँ अनि बुढाले फेरि लाइभ खोला आइहाल्छ यहाँ। अब आइडी त्यसो त के भन्ने। आयो
Thank you everyone guys, let's go tap the screen. User लास्टै हँसायो यार।
शिव खरेल पनती आयो राजदाइ भन्छ होइन, फेक हो के को हुन्छ, फेक हो भने त्यो कहाँको हुन्छ होइन।
Thank you.
केटाहरूले के के गर्दैछ गर्दैछ, लिपस्टिक लगाएर लगाइदिएछ बनाइदिएछ, के गरेछ के भन्ने अब म त के भन्ने
राज सुन्नु न, तिमी काम गरेर थाकिरहेको, जिउ दुखेको छैन, सुत्दैनौ तिमी अब?
भन्नु नि। जिउ दुखेर नि के गर्नु, हात खुट्टा दुखेर पनि
निद्रा लाग्दैन म जस्तै हो क्या?
मलाई लाग्नु त लागिरहेछ।
अनि बेलुका काम छैन? बेलुका काम छैन?
अँ छ नि, बेलुकी काम छ, भोलि पनि छ, पर्सि पनि छ, एकदम बिजी छ क्या। त्यही भएर मैले यहाँनिर लाइभमा त्यति कराएर म बोल्नै सकेको छुइनँ, त्यो कामले थाकेँ। म 2 घन्टा 1.5 घन्टा सुतेको हिजो पनि म
त्यही त, त्यस्तो त्यहाँ त झन् उभि उभि काम गर्नुपर्छ, बस्न पनि पाउँदैन।
बस्नु नि पाउँदैन, त्यही अन्त उभि उभि गर्नुपर्छ,
के भनेको।
थाक्छ क्या उभिएर गर्दाखेरि।
अनि कस्तो गाह्रो हुन्छ पुरा, जिउ कस्तो दुख्या हुन्छ।
हो नि, उभिएर गर्दा थाक्छ नि।
तर उभिएर गऱ्यो भने रमाइलो पनि हुन्छ, मजा पनि आउँछ। मोबाइलहरू चलाउँदै गेम खेल्दै यसो हेर्दै। गाइस डबल ट्याप हानौँ सबजनाले।
4.5 घन्टा त सुत्नुपर्छ भन्दैछ। फलोवर्स चाहियो मलाई 5K जति भनेर भन्दैछ। मेरोमा फलोवर्स बेसी भएर यहाँ के यो मेरो यहाँ गाइस यहाँ माथि आइडी माथि टपमा छैन, त्यहाँ सबले फलो गर्ने, के गर्ने फलोवर्स बेसी भयो भने के गर्ने? 5000 चाहियो भन्छ, अब कहाँदेखि ल्याइदिनु? 3500 भ्युवर्स, 3500 कहाँ ल्याइदिनु?
तर साँच्ची मेरो त त्यो युएसको आइडी गयो भने मेरो यो आइडी पनि जान्छ होला।
गर्नु त गाइस हाम्रो यहाँनिर क्यातलाई मेरो यहाँनिर आइडी सो भइरहेको यहाँ एमरलाई गर्नु त गाइस, गरिदिनु त मेरो साथीलाई एमआर एम्पायरलाई हुँदैछ। खैर हो 1463 छ, 65 भएछ। ल गरौँ साथीहरू, सबले फलो गरौँ। मैले फलो ब्याक नदिएको साथीहरूलाई, नपाएका साथीहरूले मलाई सबैलाई अनफलो गरेर जानु सक्नुहुन्छ तपाईँहरूले। हो त, मलाई अनफलो गरेर यता फलो गरिदिनु यहाँ गिफ्टरलाई। ल मलाई त बेसी भयो क्या फलोवर्स चाहिँ, मलाई त 1000 फलोवर्स भए त्यति भएपछि मैले अलिकति त्यो कमेन्टहरू पनि अलिकति गति गर्न सक्छु क्या।
अर्काको बुढीले पनि मलाई फलो गरेको छ, कन्ने केटीले पनि मलाई फलो गरेको छ, लाटीले पनि मलाई फलो गरेको छ। यत्रो भुँडी बोकेर आज हो कि भोलि हो भन्ने त्यो यस्तो अवस्थाको
होइन, यस्तो सुत्केरी भएको बेला नि तिम्रो लाइभ हेरेर इन्जोय गरेँ।
भुँडी बोकेको मान्छेले नि मलाई फलो गरेको छ।
मलाई त म्युट पो हानेछ क्या हो?
छैन, सुनिरहेको छु।
के अरे लाइक छोडिदियो, अब कुरै काटिहालेँ।
त्यो मुतेर उसको त्यो मुत्ने नधुनेले नि मलाई फलो गरेको छ।
तपाईँ सेलिब्रेटी हो नि त, तपाईँको लाइभ हेरेर मान्छेहरू इन्जोय गर्छ, रमाउँछ। तिम्रो लाइभ हेरेर मान्छेहरू काम गर्छ। तिमीले मान्छेलाई इन्टरटेनमेन्ट दिन्छौ, मान्छेलाई पोजिटिभ भाइब दिन्छौ, हँसाएर भएर, गाली गरेर भएर, रिसाएर भएर, सानो जोक्स भएर, जे पनि सुनाएर। त्यहाँ माइला दाइ हुनुहुन्छ कि हुनुहुन्न? मलाई त लास्टै हाँसो लागेर अस्ति तिम्रो ब्रडमा कति हाँस्नु एक्लै। माइला दाइ जानुभयो?
Thank you, thank you Amar भाइ, thank you.
माइला दाइ जानुभयो कि त्यहीँ हुनुहुन्छ भन्नु न?
माइला दाइ छैन।
ला भ्यागुते भने चाहिँ ला मैले भ्यागुते भन्ने कि अब रेकर्ड गरेर चाहिँ साथीहरू कोही पनि नहाल्थ्यो ल भनेको लाइक हुन्छ नि that time like हुन्छ नि आम लाफिङ टु मच क्या। अनि तिमीले रमाइलो दिन्छौ, त्यही भएर तिमीलाई सबले माया गर्छ। त्यही त अनि भन्छ भन्छ मुखबाट पुत्केछ भन्छ क्या।
मैले राजको लाइभ हेरेर एउटा छोरा बनाएँ, thank you Raj bro भन्दैछ यहाँनिर एक केटीले। के जे साला बोके नि खर्रेको। यिनीहरू त मेरो लाइभ हेर्दै यिनीहरू त छाडा गर्दै।
राज, म त कहिलेकाहीँ तिम्रो लाइभ हेर्दा हेर्दै सावर लिन्छु नि राज, तिमीलाई थाहा छ।
सुन्यो साथीहरू, साँच्चै नै?
गाइज अब नेक्स्ट टपिक ल।
भुइँ त।
कस्तो राम्रोसँग चुसेको हेर न, सानो बच्चाको जस्तो। एक्चुअली यो फकिङ नाइस क्या, राम्रो छ, त्यही भएर तिमीलाई सबले माया गर्छ। अनेस्टली हो, नहाँस्नु नहाँसु न, साँच्ची हो कि रियल कुरा हो कि? रमाइलो छ नि राज।
खै कति भएछ यहाँनिर गाइस? खोइ हो साथी, सबले फलो गर्नु मेरो साथी, मेरो एमबिपीलाई। ल साथीहरू, छैन त टेर, आजभोलि त टेर्दैन क्या मैले भनेको, पहिला चाहिँ टेर्थ्यो, अहिले त पटक्कै टेर्दैन। किन टेर्दैन भने नि, पहिला चाहिँ राज गुरुङ भनेपछि भतभत मान्छेले मेरो भिडियोमा आएर कमेन्ट पनि गर्थेन क्या, डराउँथ्यो। अहिले चाहिँ कस्तो भयो भने त्यो छुचुन्द्रा पनि आएर थर्काएकै छ, मुसो पनि आएर थर्काएको छ, फट्याङ्ग्रा पनि आएर थर्काएकै छ, भ्यागुता पनि आएर थर्का। मैले कसैलाई चाहिँ नराम्रो चाहिँ भन्नु खोजेको होइन कि, तर अब त्यो त्यस्तो क्या थर्काउँछ क्या त्यसरी।
एनिवे साउन्ड्स गुड है।
अनि सबैले थर्काएपछि अहिले त राज गुरुङ त वास्तै गर्दैन क्या, मान्छे डराउँदैन, कोही पनि डराउँदैन।
I love you. फेरि गर न राज एकचोटि एक्टिङ गर न फेरि एकचोटि प्लिज।
उनीहरूले रेकर्ड गर अपुइ त ए मालदाइ भन्दैछ त, सोध्दैन त।
होइन त्यो लाइक फनी मोमेन्ट छ क्या, प्लिज गर न,
नै
प्लिज गर न।
मलाई फेरि त्यतिकै ठोक्छ ड्याम किराम पारा, म त्यस्तो चाहन्न म। I don't want to create any controversy and involve. हो त, म इन्भल्भ हुन चाहन्न म। पारिदिन्छ त मान्छेले, म त त्यतिकै केही नभनी अन्त कति गाली गर्छ, हेर्दिनँ म। चिनेकै साथीभाइहरूले गाली गरेको छ, भाइहरूले गाली गरेको छ, गएर एकताल यसो गरेर हेर्छु, भनिदिन्छु होइन, यस्तो हे भाइ हो त्यस्तो हे भनेर भनिदिन्छु। मान्यो भने मान्यो, मानेन भने ल जाऊ है भाइ तिमीहरू आफ्नो बाटो भने ब्लक गरिदिन्छु जाऊ।
मलाई त कति गाली गर्छ मान्छेहरूले आजभोलि, अब के गर्नु, बानी भइसक्यो मलाई।
मलाई अस्ति दिन अब त्यो कुरै कुरामा होइन, जगत भाइले मलाई कति गाली गरेको थियो क्या, तर नि मैले गएर भाइलाई, भाइ तिमी के गरेछौ यो गलत हो, मैले त्यस्तो केही भनेकै छुइनँ, मैले त्यस्तो कुरै गर्दैन, तिमीलाई साथ सपोर्ट गरेर हिँडेको मान्छे हो म भनेर यसरी नर्मल वेमै मैले बोल्दै गरेँ भाइलाई।
अनि
अब के गर्ने नि, गर्ने के, झगडा गरेर के गर्ने यार, बोलेर उताबाट गाली गरेर यता गाली गर्दाखेरि मान्छेले रेकर्ड गरेर अझैसम्म त कहिले कहिले त्यो मुख छाडेको भिडियोहरू कुदिरहेको छ, कति लाज लाग्छ मलाई।
मैले त सुन्दिनँ मेरो रेकर्डहरू।
अनि त्यो कन्ट्रोभर्सी पर्दाखेरि कसले राम्रो बोल्छ नि? अनि सुन्यो भने पनि दुश्मन हुन्छ क्या, जसको पनि हुन्छ। अब यहीँ गिफ्ट आयो भने गिफ्टरहरूको पनि कति।
त्यो बिचरा त मैले अहिलेसम्म देखेको 3 वर्षदेखि 3 वर्ष भयो, 1 2 3, यो वर्ष लागेर 3 वर्ष हुन्छ। बिचरा अहिलेसम्म मैले तपाईँकै ब्लडमा देखिरहेको छु।
मैले भनेको क्या, अब तिमी छोरी मान्छे हो, माथि 20-21 वर्ष पुगेको केटी, 22-23 वर्ष पुगेर अहिले चाहिँ, अनि अब तिम्रो पनि जिन्दगी छ होइन। मेरो डिपी राखेर हिँड्यो भने उसलाई मन पराउने केटाले भन्न सक्दैन नि त, हो कि भन्नु त?
अँ त्यो चाहिँ हो।
आखिर उसलाई मैले उसलाई स्यालेरी दिने होइन, केही दिने होइन, ठिक छ। मैले यसलाई स्यालेरी दिन्थेँ, उसको जब हो भनेर मेरो डिपी राखेर हिँड्दा ठिकै छ। छोरा मान्छेलाई फरक पर्दैन नि त, छोरी मान्छे त्यतिको अप्ठ्यारो हुन्छ नि त, उसलाई मन पराएको मान्छेले उस जब हो फेरि। त्यस्तो पहिला पहिलाको हाम्रो बाबुबाजेहरूले फोटो खिच्ने त्यो क्यामेराम्यानलाई तिनीहरू गाडिदिन्थ्यो होला, पैसा तिरेको छ तेरो यस्तो निकाल्छु भनेर। पैसा तिरेर सबै निक्लिनु पऱ्यो नि, देख्नु पऱ्यो नि।
त्यस्तो होला नि त, उहाँले तपाईँलाई मन पराउनु हुन्छ होला नि त त्यसो भए।
कसले?
सङ्गीताजीले।
बहिनी हो, बहिनी।
ए ए ए त्यसो भए त तपाईँलाई मानेर राखेको हो नि त।
बहिनी हो नि मेरो।
त्यसो भए त हजुरलाई म तपाईँलाई मानेर राखेको। तर मैले पनि देखेको कति भइसक्यो, अहिले हो त उहिले नेपालमै हुँदाखेरि देखेको।
राजी म बुढा छोड्नु आँटेको, तपाईँलाई मन पराउँछु भन्छ, के भन्छ हौ? यहाँ पपी शर्मा भन्ने एकजना हुनुहुन्छ कि बुढी छ, बुढी के छ नि?
नेपाल आयो के भन्छ त?
नेपाल आयो भनेर हेर नि त, सुत्केरी भएर बसेको पुरा, नानी पाउने व्यथाले बसेको छ पुरा।
अँ, निस्किने बेला ला म गएर
कहाँदेखि निक्लिन्छ खै हेरौँ त।
यहाँबाट निस्किन्छ। कस्तो यो मुर्दार खाते है, खाते यो।
है हामी छोरा मान्छेलाई थाहा छैन नि त, त्यही भएर क्या।
सबजना मिलेर डबल ट्याप गर्नु ल गाइस, सबजना मिलेर डबल।